नमस्कार, म अर्जुन गेवाली। इजरायल अमेरिका युद्धलाई अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्लेषकहरू अलेक्जेन्डर दुगिन र जियाङ, प्रोफेसर जियाङहरूले यो करिब यसले यो तेस्रो विश्वयुद्ध, किनभने जियाङका विचारहरू दुगिनसँग नजिक छन्, यो तेस्रो विश्वयुद्धकै एउटा रूप भएको पछिल्लो प्रोफेसर जियाङको विश्लेषण आएको छ। र यो युद्ध अब अमेरिका र इरानको बिचमा मात्र रहेन, यसले विश्वलाई नै ध्रुवीकृत गरेको र यो धेरै पहिला नै तेस्रो विश्वयुद्धको प्रारम्भ भएको र त्यसकै निरन्तरता यो रहेको चिनिया प्रोफेसर जियाङको धारणा छ। यस सँगसँगै अहिले अर्को अब यो युद्धले के देखाउँदैछ भने विश्वव्यापी आर्थिक मन्दी र दशकौँसम्मका आर्थिक पीडा र समृद्धिको युग समाप्त हुन सक्ने प्रक्षेपण दुगिन र जियाङहरूले गरिरहेको अवस्था छ। र यो पछिल्लो जो इरान युद्ध, युक्रेन युद्ध, इरान र रुस, इरान अमेरिका र रुस युक्रेन युद्धले ऊर्जा आपूर्तिमा जो अवरोध र एलिट ओभर प्रोडक्सनको संयोजनले यसले चाहिँ के भन्दा विश्व अर्थतन्त्रलाई नै गम्भीर सङ्कटतर्फ धकेल्न सक्ने देखिँदैछ। यो देखिन्छ भने जस्तो हर्मुज जलडमरू क्षेत्रको टकरावलाई हेर्दाखेरि त्यसै दिशातर्फ गएको छ। र यो अब यसले अर्को सङ्कट के ल्याएको छ भन्दा एउटा सस्तो ऊर्जाको युग यसले चाहिँ समाप्त हुने सम्भावना बढेको छ। यससँगै औद्योगिकरणको ह्रास र पुनः सैन्यकरण र नव व्यापार संरक्षणवाद यो एउटै समयमा उदय हुने यसले सम्भावना बढाएको छ। र अमेरिका अर्थतन्त्रलाई पोन्जी योजना जस्तो भएको दुगिन र जियाङका धारणाहरू छन्। र यो यसबाट बाह्य देशहरूले निरन्तर अमेरिकी डलर खरिद गरिरहने व्यवस्थामा यसले चाहिँ उतार चढाव ल्याउनेछ। र यति बेला अमेरिका 29 ट्रिलियन डलर ऋणको बोझका कारण ऊ मध्यपूर्वबाट पूर्ण रूपमा बाहिरिन पनि सक्दैन र यथावत रहन पनि सक्दैन भन्ने छ, हैन? किनभने इस्लामिक विश्वबाट ऊ पूर्ण रूपमा बाहिरिन पनि सक्दैन र यथावत ऊ रहन पनि सक्दैन, किन भन्दा उसको 29 ट्रिलियन डलर ऋण छ र त्यो उसको ऊर्जासँग जोडिएको छ, हैन? र जसको कारण विश्व अर्थतन्त्र र सस्तो ऊर्जामाथि जुन सस्तो ऊर्जामाथि उसको अमेरिकाको अर्थतन्त्र थियो त्यो युग चाहिँ के भन्दा समाप्त हुने, हैन? समाप्त हुने के भन्दा आधार चाहिँ निर्माण हुँदै गइरहेको दाबी छ। प्रोफेसर जियाङ र दुगिनहरूका यी दाबीहरू छन्। अब र उहाँहरूको धारणा के छ भन्दा अब यो दुगिनको त पहिले थियो यो, किन त तेस्रो विश्वयुद्धको उहाँले प्रारम्भ नै भन्नुभएको थियो त्यति बेला नै, लगभग जियाङको विचार पनि त्यो किसिमले आएको थियो। यति बेला इरानले अमेरिकासँगको शान्ति सम्झौता MOU समाप्त भएको घोषणा गरेको छ र इरानले हामी यो सम्झौतामा बाँधिएका छैनौँ र युद्ध विराम औपचारिक रूपमा अन्त्य भएको भनेर यो तेस्रो या चौथो चरणको जो यो युद्ध हो, यो युद्ध तेस्रो विश्वयुद्ध हैन, तेस्रो विश्वयुद्धको यो एउटा पार्ट रहेको निष्कर्षका साथ इरानले शान्ति सम्झौता MOU जो समाप्त भएको उसले चाहिँ घोषणा गर्यो र त्यो सम्झौतासँग आफूहरू नबाँधिएको र युद्धविराम औपचारिक रूपमा अन्त्य भएको घोषणा इरानको परराष्ट्र मन्त्रालयका प्रवक्ताले जुन 17 मा जो संयुक्त राज्य अमेरिकासँग हस्ताक्षर गरिएको समझदारी पत्र थियो MOU, त्यसको आफूहरूले अब पालना गर्न बाध्य नरहेको बताएका छन् र इरानका अनुसार वासिङटनले सम्झौताका प्रतिबद्धताहरू पटक पटक उल्लङ्घन गरेकोले त्यसलाई इरान मान्न बाध्य छैन भन्ने इरान भनेर चाहिँ के भन्दा परराष्ट्र मन्त्रालयका प्रवक्ताबाट यो धारणा चाहिँ बाहिर आएको छ। त्यसले जो पाकिस्तानको मध्यस्थतामा जो इरान र अमेरिका बीच जुन सम्झौता भएको थियो यसले त्यसलाई चाहिँ के भन्दा चाहिँ समाप्त गरेको छ। र इरानी संसदका सभामुख मोहम्मद बाकेर गालिबाफले इरानसँग शान्ति सम्झौताका शर्तहरू पालना गरिरहनुपर्ने कुनै कारण उनले चाहिँ नरहेको बताएका छन्। साथै उनले इरानी सशस्त्र बललाई अमेरिका विरुद्ध आवश्यक कदम चाल्न स्वतन्त्रता रहेको पनि उनले चाहिँ के भन्दा उल्लेख गरेका छन्। र पाकिस्तानको मध्यस्थतामा भएको यो द्वन्द्व अन्त्य गर्ने उद्देश्यको रूपरेखा सम्झौता अर्थात् फ्रेमवर्क एग्रिमेन्ट अहिले प्रभावहीन भएको छ र यससँगै युद्धविराम समाप्त भएको र कूटनीतिक प्रयास असफल भएको देखिन्छ। यो किनभने अब इरानको परराष्ट्र मन्त्रालयबाटै यो वक्तव्य आइसकेपछि करिब करिब यो भङ्ग भएको भन्दा पनि हुन्छ। र यसले यो करिब करिब के भन्दा अब थर्ड वर्ल्ड वार होइन, तेस्रो विश्वयुद्धतर्फ गएको अवस्थामा यसले अब अर्को तपाईँको चाहिँ के भन्दा के देखिँदैछ भने यसबाट जस्तो अमेरिकामा व्यापक असन्तुष्टि बढेको छ र अमेरिकामा गृहयुद्ध पनि हुन सक्ने र अब त्यहाँ प्रदर्शनकारी विरुद्ध नेसनल गार्ड परिचालन हुन सक्ने र अमेरिकी साम्राज्य आफैभित्रबाट विघटन हुन सक्ने प्रोफेसर जियाङहरूको आकलन छ। त्यस्तै दुगिन र जियाङको दाबी अनुसार इरानसँगको युद्धले भियतनाम युद्धमा जस्तै अमेरिकाभित्र व्यापक असन्तुष्टि र यो के भन्दा विरोध निम्त्याउन सक्ने उहाँहरूको आकलन छ र धेरै युवाहरू यो युद्धमा लड्न अस्वीकार गरिरहेको अवस्था र अहिलेबाट नै के भन्दा विरोधका स्वरहरू बाहिर आइसकेको अवस्थामा अमेरिकासँग नेसनल गार्ड परिचालन गर्नुबाहेक अर्को विकल्प नहुने र यसले अमेरिकाभित्र ठुलो नागरिक द्वन्द्व सिर्जना गर्ने र यो डिसेम्बर 18देखि 24 वर्ष उमेरका सबै अमेरिकीहरूले सैन्य सेवाका लागि दर्ता गर्नुपर्ने कानुन जो अहिले पारित गरेको छ अमेरिकाले, यो त्यति लागू हुन सक्ने नदेखिएको हुनाले अमेरिकी साम्राज्यको पतन बाह्य कारणहरूभन्दा पनि उसको आफ्नै आन्तरिक कारणबाट हुन सक्ने, किन भन्दा यो आकलन चाहिँ यति बेला उहाँहरूले गर्नुभएको छ। त्यसले अमेरिकाभित्र सिभिल वार हुन सक्ने सम्भावना पनि यो युद्धले चाहिँ के भन्दा चाहिँ बढाएको छ। त्यसले अब यो युद्ध वास्तवमा जुन उद्देश्यका साथ अमेरिकाले यो युद्ध सुरु गर्यो, उसले यो युद्ध वास्तवमा चाहिँ उसले सुरु गर्दाखेरि अर्थात् जो अमेरिकाले यो युद्ध सुरु गर्दाखेरि सायद उनीहरूलाई लागेको थियो होला खामेनीको हत्यापछि अब यो युद्ध चाहिँ अन्त्य हुन्छ भन्ने, तर यो युद्ध के भयो भन्दा खामेनीको हत्यापछि अझ तीव्रताका साथ अगाडि बढ्यो। यसैबीच साउदी अरब र यमनका हुथी विद्रोही बीच के भन्दा लडाइँ सुरु भएको छ र साउदी र यमनका हुथी विद्रोही बीच युद्ध सुरु भएपछि यति बेला पाकिस्तानको कूटनीतिक अवस्था जटिल बनेको छ। पाकिस्तानको कूटनीतिक अवस्था किन जटिल बनेको छ भन्दा पाकिस्तानले साउदी अरबसँग सुरक्षा साझेदारी गरेको छ, साउदीसँग हैन, र त्यसकारण साउदीमाथि भएको क्षेप्यास्त्र आक्रमणले पाकिस्तानको चिन्ता बढाउनुको कारण चाहिँ त्यो छ। र पाकिस्तानले साउदीसँग सुरक्षा र रक्षा सम्झौता गरेको छ र त्यहाँ सैनिक तैनात भएकाले अब त्यस्तो आक्रमणको असर पनि पर्न सक्ने देखिएको छ र साउदीको सुरक्षालाई आफ्नो रेड लाइनका रूपमा लिएको बताइरहेका बेलामा अब साउदी अरब र यमनका हुथीबीच जो द्वन्द्व सुरु भएको छ, युद्ध सुरु भएको छ, त्यसले अब पाकिस्तानलाई सङ्कट ल्याएको छ। यसैबीच इरानभित्र विशेष गरी आइआरजीसीले राजनीतिक नेतृत्व परिवर्तन गर्न खोजेको देखिन्छ यति बेला, किनभने आइआरजीसी यो अहिलेको जो सम्झौता जुन किसिमले अहिलेको यो सम्झौता जुन किसिमले उसले गर्यो, विशेष गरेर नेतृत्वले यो सम्झौताप्रति आइआरजीसीका विशेष असहमतिहरू तपाईँको रहेको हुनाले अब यति बेला आइआरजीसीले त्यहाँको राष्ट्रपतिदेखि लिएर इरानको नेतृत्व परिवर्तनको एक्सर्साइज पनि गरिरहेको भन्ने छ। यसबाट पनि अब जो पाकिस्तानले मध्यस्थता गराएर जो वार्ताको प्रयत्न मार्फत अमेरिकी इन्ट्रेस्ट अनुसार, विशेष त होइन, किनभने अमेरिकी इन्ट्रेस्ट अनुसार नभएको भए त यो अगाडि जान सक्थ्यो होला। एमओयुकोमा जो हस्ताक्षर इरानी नेतृत्वले गर्यो, अब करिब करिब खामेनीको अन्त्येष्टिपछि अब अहिले त के भन्दा इरानको परराष्ट्र मन्त्रालयले नै अब यो अन्त्य भएको घोषणा गर्यो भनेपछि आइआरजीसी सायद नेतृत्व परिवर्तनतर्फ पनि केन्द्रित रहेको बुझ्नलाई चाहिँ कठिनाइ छैन। यसैबीच सिरियामा रहेको अमेरिकी कमान्ड सेन्टरमा यति बेला इरानले भीषण आक्रमण गरेको छ। अब जब सिरियामा बशर अल असद विस्थापित भइसकेपछि अमेरिकनहरूले त्यहाँ आफ्नो एउटा चाहिँ अखाडा चाहिँ उनीहरूले चाहिँ कायम गरेका थिए, त्यसमाथि इरानले भीषण आक्रमण गरेको छ। यसले अब केही समयलाई सिरियाको सत्ता पलट रहे पनि अहिले बशर अल असद जो रुसमा हुनुहुन्छ, अब बशर अल असद पुनः स्थापित हुन सक्ने सम्भावना पनि यसले चाहिँ बढाएको छ। किनभने सिरियामा जुन किसिमले अमेरिकी कमान्ड सेन्टरमा इरानले चाहिँ जुन आक्रमण गर्यो र त्यसलाई ध्वस्त बनाएको छ, यसले बशर अल असद पुनः स्थापित हुन सक्ने सम्भावनालाई इन्कार गर्न चाहिँ किन भन्दा नसक्ने अवस्था आएको छ। यसले गर्दा मध्यपूर्वको युद्ध निकै पेचिलो बन्दै गइरहेको यो अवस्थामा अब अमेरिकाले जुन सोच उसले चाहिँ के भन्दा राखेको थियो, जुन किसिमले उसले इरानलाई सोचेको थियो, अर्थात् अमेरिकी समर्थक राष्ट्रहरूले जुन किसिमले इरानलाई उनीहरूले जुन किसिमले इरानको शक्तिको आकलन गरेका थिए, मोसादको सूचनाका आधारमा आयतुल्लाह खामेनी सहित तीन दर्जन नेतृत्व उनीहरूले हत्या गरिसकेपछि त्यो सबै सपनाहरू समाप्त भएको छ। र यसै उसमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स आइआरजीसीले अमेरिकाले आफ्नो सैन्य आक्रमण जारी राखे विश्वकै महत्त्वपूर्ण ऊर्जा पारवहन मार्ग हर्मोज जलडमरू नखोलिने र त्यो बन्द गर्ने उसले घोषणा गरेको छ। र अमेरिकाको हितसँग जोडिएका अन्य क्षेत्रीय तेल र ग्यास निर्यात मार्गहरू पनि निशानामा के भन्दा पर्न सक्ने चेतावनी इरानले दिएको छ। र अमेरिका इरान तनावका कारण खाडी क्षेत्रमा हुने तेल र ग्यास ढुवानीमा यति बेला गम्भीर असर परेको छ र विश्व ऊर्जा आपूर्तिको प्रमुख मार्ग मानिने हर्मोज जलघाँटीमा अवरोध उत्पन्न भएपछि अन्तर्राष्ट्रिय ऊर्जा बजारमा सङ्कट सिर्जना भएको छ। इरानी सञ्चार माध्यम आइआरआइबीका अनुसार आइआरजीसीले अमेरिका आक्रमणको जवाबस्वरूप उसले बहराइन, कुवेत, कतारदेखि लिएर ती क्षेत्रहरूमा उसले चाहिँ आक्रमण गरेको छ। र आइआरजीसीले जारी गरेको विज्ञप्तिमा अमेरिकाले आफ्नो सैन्य गतिविधि मार्फत विश्वव्यापी तेल तथा ग्यास आपूर्ति श्रृङ्खलामा हस्तक्षेप गरिरहेको आरोप उसले लगाउँदै अमेरिकाका सहयोगी राष्ट्रहरूले प्रयोग गर्ने ऊर्जा निर्यात मार्गहरूमा पनि के भन्दा निशाना लगाउने घोषणा इरानले गरेको छ। र इरानले तेल ग्यास निर्यातमा लिएर यो सबै क्षेत्रमा चाहिँ कडा रूपमा लागू हुने भनेर यति बेला जारी गरेको छ र यसले मध्यपूर्वको सङ्कट अझै के भन्दा बढाउँदै लगेको छ। र अब यति बेला सङ्कट विशेष गरेर अमेरिकनहरूकै सङ्कट देखिन्छ। यो विशेष त इरान या तपाईँको जुन के भन्दा रुसको भन्दा पनि। र अब यो जति युद्ध लम्बिँदै जान्छ अथवा यो जति युद्ध इरान र अमेरिकाको युद्ध नटुङ्गिएर बढ्दै जान्छ, यसले चीनको अर्थतन्त्रमा पनि प्रभाव चाहिँ के भन्दा चाहिँ पार्ने देखिन्छ। र जस्तो अब चीन यति बेला कस्तो सिचुएसनमा छ भने एकातर्फ चीन ब्रिक्समा छ, जस्तो ब्रिक्समा 36 राष्ट्रहरू जोडिएका छन्। अर्कोतर्फ अब के भन्दा एससिओमा पनि के भन्दा रुस अब भारतसहित यो एउटा ध्रुवसँग चीन छ। अब अर्कोतर्फ चीन के भन्दा पश्चिमसँग पनि त्यत्तिकै छ, उसको लगानी पश्चिममा त्यत्तिकै छ। त्यस्तै चीन अब युरोपसँग पनि त्यत्तिकै छ, अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरूसँग पनि चीन त्यत्तिकै छ। उसको त्यहाँ उसको वैश्विक इन्ट्रेस्ट अमेरिका युरोपदेखि लिएर अहिले इरानले जो निशाना बनाएको छ साउदी, कतार, दुबई, यमन जस्ता राष्ट्रहरू, ती राष्ट्रहरूमा पनि के भन्दाखेरि त्यत्तिकै उसको वैश्विक इन्ट्रेस्ट रहेको हुनाले चीन यो युद्ध लम्बिँदै जाँदाखेरि उसका चिन्ताहरू पनि किन भन्दा चाहिँ बढ्दै गइरहेका छन्। जुन रूपमा पाकिस्तान मार्फत एक प्रकारको अब वार्ताको मध्यस्थता सुरु भएको थियो र इरानी नेतृत्व अब सम्झौताप्रति अलिकति लचक बनेको थियो। आयतल्ला खामेनीको अन्त्येष्टि सँगसँगै सम्भवतः त्यो सम्झौतासम्म जस्तो नेतृत्वलाई इरानले किन छोडिदियो भन्दा उसले आयतल्ला खामेनीको अन्त्येष्टिको सेन्टिमेन्ट इरानी जनता र विश्वव्यापी रूपमा इस्लामिक विश्वबाट उसले लिनको लागि उसले त्यो नेतृत्वलाई एकछिनको लागि उसले खुला छोडेको चाहिँ किन देखिन्छ भन्दा त्यसपछिको आइआरजिसीको स्टेप र अब अहिले आइआरजिसीले इरानको नेतृत्व नै परिवर्तन गर्न खोजेको कुरा कतिपय पाकिस्तानी सञ्चार मिडियाहरूले पनि सार्वजनिक गरेका छन्। भनेपछि यसबाट पाकिस्तान पनि किन भन्दा जुन नेतृत्वले अहिले अमेरिकासँग वार्ता र सम्झौताको मार्ग तर्फ अघि बढेको जो अहिलेको नेतृत्व थियो, यो नेतृत्व विस्थापित हुनु भनेको योभन्दा अझ हार्ड नेतृत्व आउने हो होइन, त्यो देखिन्छ। जसरी हुन त यो प्रारम्भमै यो देखिएको थियो, किनभने जब बङ्करभित्रबाट आइआरजिसीले मोस्तफा खामेनीलाई इरानको सर्वोच्च नेता उसले चाहिँ नियुक्ति गर्यो, जस्तो आयतल्ला खामेनीको अन्त्येष्टि समारोहमा पनि इरानले सुरक्षाको कारण भनेर मोस्तफा खामेनीलाई चाहिँ सार्वजनिक गरेन। अब यो हार्ड लाइनतर्फ जाँदैछ भन्ने कुरा त्यहाँनिर पनि के भन्दा चाहिँ देखिएको थियो र अब अहिले अझ हार्ड लाइनतर्फ जाने चाहिँ देखियो इरान होइन। किनभने अब त्यहाँ कुन अब सरकारको नेतृत्व नै परिवर्तन गर्ने तहसम्म यदि आइआरजिसीले सोचेको छ भने आइआरजिसी यो अहिले भएको अमेरिका र इरानको बिचमा जो पाकिस्तानको मध्यस्थतामा जुन किसिमले शान्ति सम्झौताका मार्गहरू अगाडि बढेका थिए त्यसप्रति आइआरजिसी असन्तुष्ट छ भन्ने कुरा यसले पनि देखाउँछ। र अब यता पूर्व राष्ट्रपति जस्तो अहमदीनेजाद, अब यो त न्युयोर्क टाइम्सको हो, अब पश्चिमाहरूले फेरि पश्चिमाहरूको के भन्दाखेरि पश्चिमाहरूको समाचारलाई हेर्दा बडो विचार गरेर हेर्नुपर्ने हुन्छ। उनीहरूले के भन्दा त्यो जस्तो मनोविज्ञान बुझ्नका निमित्त पनि फालेका हुन्छन् होइन। अब जस्तो न्युयोर्क टाइम्सले लेख्यो, किनभने अब पूर्व राष्ट्रपति अहमदीनेजाद नै के भन्छ नि मोसादले प्रयोग गरेको भन्ने कुरा लेख्यो। अब त्यस्ता संसारमा अब त्यस्तो नेतृत्वमा त्यो हुन्छ, त्यो गरेका हुन्छन्। जस्तो नेपालमै भन्नुहोस् न, नेपालमा बाबुराम भट्टराईलाई त्यसै गरी ल्यायो नि त। तपाईँहरूले कति याद गर्नुभएको छ, भारतीय इन्टेलिजेन्स एजेन्सीले बाबुराम भट्टराईलाई त्यसरी नै ल्यायो नेपालमा। र बाबुराम भट्टराई भारत भ्रमणमा जाँदाखेरि सहसचिव पठाएको छ स्वागतको निमित्त, जबकि प्रधानमन्त्री जाँदाखेरि राज्यमन्त्रीभन्दा तल सायद अरू कसैलाई चाहिँ पठाएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, तर बाबुरामजीलाई सहसचिव पठाएको छ र भारतले आफ्नो इन्टेलिजेन्सको एउटा सदस्य नेपालको प्रधानमन्त्री बनेको कुरा त्यसरी सन्देश दियो। कतिपय कुराहरू तपाईँको चाहिँ कुटनीतिमा कस्तो हुन्छ भन्दा कसरी हात मिलाइयो, तपाईँको चाहिँ के भन्दा हात मिलाउने कुराहरू, अङ्गालो हाल्ने कुराहरू, स्वागत गर्दाखेरि कस्तो व्यक्ति पठाइयो भन्ने कुराहरूले पनि साङ्केतिक रूपमा अर्थ र महत्त्व राख्छ। त्यसकारण बाबुरामजीलाई एउटा लो लेभलको सहसचिव पठाइयो स्वागतको निमित्त। यो अरूले कति ख्याल गरेका छन्, हामीले यो कुरा चाहिँ के भन्दा चाहिँ एकदम जस्तो धेरैलाई लाग्थ्यो बाबुरामजी भारतको भ्रमणमा जाँदाखेरि कुन लेभलको पठाउँछ भन्ने, होइन, त्यसले पनि प्रश्न हुन्छ। त्यसले संसारमा इन्टेलिजेन्स एजेन्सीहरूले यसरी आफ्ना मान्छेहरू घुसपेट चाहिँ के भन्दा गराएका हुन्छन्। जस्तो शक्ति अब पावर सेन्टरका परिवारभित्र उनीहरूले त्यस किसिमले फिट गरेका हुन्छन्। जस्तै स्टालिनकी छोरीलाई सिआइएले प्रयोग गर्यो, होइन, जस्तो अब माओ चेतुङकै समयमा लिन प्याओलाई त्यसै गरी सिआइएले स्थापित गर्न खोजेको थियो, होइन। आखिर पछि लिन प्याओले माओलाई हत्या गरेर चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व हत्याउने कुरा, चाउ एनलाईले माओलाई त्यो सम्बन्धित जुन ठाउँमा कार्यक्रम थियो त्यो ठाउँको कार्यक्रम रोकिसकेपछि जो अर्को व्यक्ति जाँदाखेरि जो विस्फोट भयो, त्यसपछि लिन प्याओ भाग्दै गर्दाखेरि जनमुक्ति सेनाले कारवाही गर्यो। जस्तो त्यो प्रयत्न त्यहाँ पनि गरेको थियो। अब यस्ता प्रयत्नहरू संसारमा गर्छन्, होइन। जस्तो अब अमेरिकाकै चुनाव निर्वाचनमा पनि के भन्दा रुसको प्रभाव रहेको भन्ने कुरा योभन्दा पहिला नआएका होइनन्, तर अब परिणाममा त त्यो देखिएन, किनभने ट्रम्प आउँदाखेरि जुन किसिमको परिणाम आउने अपेक्षा रुसले गरेको थियो त्यो त आएन, किनभने ट्रम्पलाई पनि ठ्याक्क डिप स्टेटले आफ्नो नियन्त्रण घेराभित्र उसले चाहिँ राख्यो नै। अब ट्रम्पकै समयमा भेनेजुएला घटना घट्यो, ट्रम्पकै समयमा भारत पाकिस्तान युद्ध भयो, ट्रम्पकै समयमा योभन्दा पहिला इजरायल र इरानको 12 दिन युद्ध भयो भने अहिले इरानसँग चाहिँ युद्ध चलिरहेको छ। सम्भवतः रुसको आकलन ट्रम्प जस्तो एउटा पटमूर्ख त्यहाँ आयो भने छिटो अमेरिकी पावर ध्वस्त हुन्छ भन्ने पनि थियो होला जस्तो लाग्छ अहिले ट्रम्पको स्वभावलाई हेर्दाखेरि, होइन। सम्भवतः के भन्छ रसियनहरू, मैले भने नि चाइनिजहरूभन्दा 1000 गुणा अगाडि छन् उनीहरू आइडियोलोजिकली रूपमा। त्यो 1991मा उनीहरू सोभियत सङ्घ विघटन भयो, अब त्यहाँभित्र तपाईँको के भन्छ सिआइए खेल्यो त्यो एउटा पार्ट रह्यो, तर ब्रेनमा उनीहरू भनेको त्यो तपाईँको के भन्दा चाहिँ चाइनिजहरू अहिले पनि 1000 वर्ष चाहिँ के भन्दा रसियनहरूको कम्पेरिजनमा पुग्न सक्दैनन्। ब्रेनमा रसियनहरू त्यति फास्ट छन्। त्यसले गर्दा जस्तो अमेरिकी निर्वाचनमा जो रुसको प्रभाव रहेको कुरा त्यहाँका सञ्चार मिडियाले पनि के भन्दा उठाए। सम्भवतः यस्तो पटमूर्ख शासक अलि लामो समय रह्यो भने, जस्तो अहिले प्रोफेसर जियाङले गर्नु, मैले योभन्दा अगाडि भने नि तपाईँको के भन्दा अब अमेरिका भित्रै आन्तरिक द्वन्द्व सिर्जना भएर त्यही भित्रैबाट पनि त्यसको अन्त्य हुन सक्छ, होइन। अब जुन किसिमले अमेरिकाले चाहिँ जुन किसिमको अमेरिकाको ऋण छ, होइन, जुन किसिमको अमेरिकाभित्रको असन्तुष्टि छ, अब इरान युद्धले जुन किसिमको असन्तुष्टि त्यहाँ चाहिँ सिर्जना गर्यो, यति बेला अमेरिका र इजरायलको 50% भन्दा धेरै हतियार चाहिँ के भन्दा चाहिँ सकिसक्यो, होइन। र संसारका जो 800 भन्दा बढी अमेरिकी सुरक्षा बेसहरू छन् तिनीहरूमा के भन्दा चाहिँ सुरक्षा सङ्कट बढिसक्यो। जस्तो मध्यपूर्वमा अमेरिकाको सुरक्षा छाताभित्र बस्दाखेरि असुरक्षित भइन्छ भन्ने म्यासेज मध्यपूर्वबाट इरानले चाहिँ दिइसक्यो। सम्भवतः यो सबै आकलन गर्दाखेरि कतै रसियनहरूको यो ऋण त थिएन, ट्रम्प जस्तो व्यक्ति अमेरिकाको सत्तामा आउँदाखेरि छिटो अमेरिकाको जो एकल वर्चस्व थियो 1991 पछि, जो दोस्रो विश्वयुद्धपछि ऊ शक्तिको रूपमा आयो, युरोप अमेरिकाको वर्चस्व चाहिँ के भन्दा चाहिँ अन्त्य हुने र नाटो पनि विघटन हुने र रुसको पुनरुदय शक्तिको रूपमा हुने मल्टिपोलर वर्ल्डसँगै कतै यो आकलनका साथ ट्रम्पप्रतिको सहानुभूति त थिएन। किनभने अहिले दुगिन र जियाङका विचारहरू हेर्दाखेरि जसरी दुगिन र जियाङले योभन्दा जस्तो अमेरिकाको निर्वाचनभन्दा अगाडि उहाँहरूले ट्रम्पको विषयमा जुन किसिमका अभिव्यक्तिहरू उहाँहरूले दिनुभएको थियो, ट्रम्पप्रति सहानुभूति राखेर होइन, ट्रम्पको विजय होस् भन्ने किसिमले होइन, ट्रम्पले चुनाव जितुन् भन्ने किसिमले जस्तो जस्तो दुगिनका विचारहरू थिए, जस्तो दुगिनले पुटिन र ट्रम्पको डिप स्टेटले हत्या गर्ने षड्यन्त्र उहाँले आफ्नो टेलिग्रामहरूमा जस्तै यो खालका विचारहरू पनि सम्प्रेषण गर्नुभएको थियो होइन। र ट्रम्प के भन्दा डिप स्टेटसँग असहमत छन् भन्ने खालको उहाँले त्यो पनि सम्प्रेषण गर्नुभएको थियो। तर परिणाम यता आउँदाखेरि परिणाम तपाईँको चाहिँ हेर्दाखेरि, किनभने 2025 को जनवरी 20मा ट्रम्पले शपथ लिए र 2026 को तपाईँको फेब्रुअरी 28सम्म आइपुग्दा, किनभने अहिलेको इरान अमेरिका युद्ध त यो फेब्रुअरी 28बाट सुरु भएको, 13 महिना 13 महिना 8 दिन, जनवरी 20मा ट्रम्पले शपथ लिए, 2026 को फेब्रुअरी 28लाई हेर्ने हो भने 13 महिना 8 दिन होइन, 1 वर्ष 1 महिना 8 दिनको यो अवधिमा जो ट्रम्पले जुन नीति लिए, जस्तो भेनेजुएलामा निकोलस मादुरोको अपहरण गरे, जस्तो भारतलाई उनले युद्धमा उक्साए, किनभने पहलगाम, काश्मीरको पहलगाम घटना अमेरिकनहरूले नै घटाएका छन् र त्यो उनले जस्तो चिनिया शक्तिको, सायद ट्रम्पले चिनको पावर कति छ भन्ने, अर्थात् ट्रम्प त के भन्नु र त्यो डिप स्टेटकै भनौँ न, डिप स्टेटकै भनौँ, सायद त्यो मापन गर्नु थियो होला होइन। जस्तो चिनको प्रविधिको शक्ति कति छ भन्ने मापन गर्नु थियो होला। त्यो 4 दिन 5 दिनको युद्धले चिनिया प्रविधि धेरै हाई लेभलको रहेको र जो सन् 2005मा भारतले जो भारतसँग आणविक सम्झौता गरेर भारतमा निर्माण गरेका अमेरिकी प्रविधि चिनको प्रविधिसँग लड्न नसक्ने भइसकेपछि त्यो युद्ध विराम गराउन स्वयं ट्रम्प नै अग्रसर भए। यो कारण यो हो नि, भारत पाकिस्तान युद्धको तपाईँको पाठ के हो भन्दाखेरि सन् 2005 को भारत अमेरिका आणविक सम्झौता जो भएको थियो त्यसको परीक्षण त भएको थिएन, किनभने यो भारत पाकिस्तान युद्धमा परीक्षण भयो होइन, त्यो परीक्षण अमेरिकाको निमित्त गर्नु थियो भने अब पाकिस्तान भारत अमेरिका आणविक सम्झौता पछि चीनसँग नजिकियो प्रविधिको रूपमा, र त्यो प्रविधि कस्तो छ त, चिनिया प्रविधि कस्तो छ त, सायद त्यसको शक्ति आकलन गर्नु पनि थियो होला अमेरिकाको लागि। सम्भवतः त्यो 4-5 दिनको युद्धमा अमेरिकनहरूको प्रविधि भन्दा चिनियाहरूको प्रविधि माथि देखियो होइन। रसियन प्रविधिको कुरा मात्र होइन कि, किनभने 2005 पछि त भारतले त अमेरिकन प्रविधि पनि त तपाईँको आणविक सम्झौता मार्फतै भित्र्याएको छ नि होइन। त्यो इन्दिरा गान्धीकालीन तपाईँको के भन्दा रसियन प्रविधिको कुरा मात्रै होइन। भनेपछि त यो युद्धमा त तपाईँको के भन्दाखेरि अमेरिकन प्रविधि पनि त पाकिस्तानसँगको युद्ध, पाकिस्तानसँगको युद्धमा जो पाकिस्तानले प्रयोग गरेको चिनिया प्रविधि छ त्यससँग अमेरिकन प्रविधि पनि त पराजित भएको नि। त्यसले यो प्रोक्सी वार थियो भारत र पाकिस्तानको। त्यसमा अमेरिकी प्रविधिहरू भारतमा निर्माण भएको अमेरिकी प्रविधि कमजोर रहेको आकलनपछि स्वयं युद्ध विराम गराउन के भन्दा अमेरिका नै अगाडि, अमेरिकाले नै उक्सायो, अमेरिकाले नै पहलगाम घटना घटायो होइन, सिआइएले नै घटायो त्यो होइन। जस्तो त्यति बेला पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले त्यति बेला भन्नुभएको थियो, ठिक छ हामी पनि आतङ्कवादबाट पीडित छौँ, किनभने हाम्रा पनि शीतयुद्धकालमा चाहिँ गल्तीहरू भए, त्यसले गर्दा चीन र रुसलाई सामेल गरेर एउटा आयोग बनाऊ र त्यो आयोगले जे निष्कर्ष निकाल्छ त्यसैलाई दुवै देशले मानौ भन्दाखेरि त्यो भारतले मानेन।
होइन, त्यसलाई चीनले समर्थन पनि गरेको थियो होइन। त्यसले त्यो युद्ध के भन्दा वेस्टर्नहरूले त्यो मापन गर्नका निमित्त उनीहरू त्यो युद्ध गराउनु, त्यो पनि के भन्दा मोदीकै समयमा भयो। अब योभन्दा अगाडि 12 दिन युद्ध भयो इरान र इजरायलको बिचमा, त्यो पनि उनकै समयमा भयो। अहिले पनि अब तपाईँको के भन्दा ट्रम्पकै समयमा भयो होइन। भनिसकेपछि कतै रसियनहरूको एउटा आकलन यस्तो पटमूर्ख के भन्दा सत्तामा आयो भने छिटो अमेरिकन जो वर्ल्ड पावर छ त्यो छिटो विघटन हुन्छ भन्ने त होइन। यो आशंका चाहिँ तपाईँको गर्न चाहिँ सकिन्छ यसरी हेर्दाखेरि, किनभने यो हुनसक्छ होइन, यो हुनसक्छ। जुन किसिमले ट्रम्पको सन्दर्भमा निर्वाचन पूर्व, किनभने रुसका तपाईँको के भन्दाखेरि थिङ्करहरूका धारणाहरू चाहिँ आएका थिए होइन। अब किन भन्दा जति छिटो अमेरिकी पावर के भन्दा चाहिँ अब जति छिटो अमेरिकाको शक्ति अन्त्य हुन्छ त्यति छिटो नाटो र युरोपको पनि के भन्दा चाहिँ शक्ति कमजोर हुन्छ र रुसको प्रभाव बढ्छ होइन। त्यो पार्टबाट पनि सायद रसियनहरूले हेरेको हुनसक्छ भन्ने कुरा अहिलेको यो तपाईँको के भन्दा गतिविधिलाई हेर्दाखेरि देखिन्छ होइन। जो आजका गतिविधिहरू तपाईँको हेर्दाखेरि अमेरिकाको सङ्कट अहिलेको हेर्दाखेरि यो देखिन्छ। यसले जस्तो यो युद्धले प्रभाव अमेरिकामा मात्रै हुँदैन कि यसको प्रभाव भनेको त अब 800 भन्दा बढी जो अमेरिकी बेस छन् 80 देशमा अमेरिकाका 800 भन्दा बढी स्थल, हवाई र तपाईँको के भन्दा चाहिँ नि जलसेना, उसको जो 800 भन्दा बढी सुरक्षा बेस क्याम्पहरू छन्, यसको प्रभाव भन्दा भनेको त्यो 800 भन्दा बढी सुरक्षा बेस क्याम्पलाई पनि पर्छ होइन। त्यसकारण प्रश्न के भन्दाखेरि इरान, इजरायल र अमेरिकाको मात्रै होइन, साउदी, कतार, दुबई क्षेत्रको मात्रै होइन कि यसको प्रभाव के भन्दाखेरि विश्वव्यापी रूपमा चाहिँ नि पर्ने भएको हुनाले अब रुसको यो उद्देश्य त थिएन, अहिले आएर तपाईँको चाहिँ यो प्रश्न चिन्ह चाहिँ खडा छ होइन। भनिसकेपछि अब सम्भवतः अब यति बेला सिरियाको अमेरिकी बेसमा पनि आक्रमण गर्यो भनेपछि सम्भवतः यो टर्कीलाई अब राम्रो पाठ पढाएको हुनसक्छ, किनभने सिरियाको अमेरिकी बेसमा आक्रमण भनेको निशाना तपाईँको के भन्दाखेरि टर्की पनि हो होइन। फेरि टर्की र पाकिस्तानको एउटा तपाईँको जति सम्बन्ध छ यो पनि बुझिराख्नुहोस् है। जस्तो पाकिस्तानको सिधै नाटोसँग छैन, पाकिस्तान कस्तो पोइन्टमा छ भन्ने कुरा, जस्तो अहिले आइआरजीसीले इरानको नेतृत्व परिवर्तन गर्ने कुराले सबभन्दा बढी चिन्तित पाकिस्तान छ। पाकिस्तान कस्तो छ भन्दा सिधा छैन अमेरिकी सैन्य सङ्गठन नाटोसँग, तर टर्की मार्फत नाटोसँग छ कि उसले टर्कीसँग हतियार लिन्छ होइन। पाकिस्तानको यस्तो छ कि पाकिस्तान नाटोसँग पनि यो अघोषित रूपमा, घोषित रूपमा छैन। अनि पाकिस्तानको पार्ट चाहिँ यहाँ जस्तो साउदीसँग उसको रक्षा सम्झौता छ होइन। साउदी त के भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेको देश हो होइन। यस्तो पोइन्टमा छ के तपाईँको झन् के भन्दा पाकिस्तान यता चिनियाहरूसँग पनि त्यत्तिकै छ पाकिस्तानको होइन। त्यसकारण यो मध्यस्थतामा पाकिस्तानलाई ल्याउनुको अर्थ त्यो थियो। जस्तो अमेरिकनहरूले पनि पाकिस्तानको मध्यस्थता किन स्वीकार्यो भन्दा टर्की मार्फत नाटोसँग छ अनि यता अमेरिकाको शीतयुद्धकालीन सम्बन्ध हुँदै रह्यो, यता चीनसँग पनि त्यत्तिकै छ। भनेपछि आइआरजीसी र रुसले त यसलाई त के भन्दा मापन गरेका थिए होइन। जब त्यो ठ्याक्कै तपाईँको जुन दुगिनको आएको थियो यो के भन्दाखेरि जेडी भान्स सहितको टोली जो पाकिस्तानमा वार्ताको लागि आयो त्यही समयमा दुगिनको चाहिँ टेलिग्राममा चाहिँ आइसकेको थियो होइन। यो के भन्दाखेरि यो पाकिस्तानतर्फ हेरेर हुँदैन, यो वार्ताका निमित्त रुसतर्फ हेर्नुपर्छ, युक्रेनतर्फ हेर्नुपर्छ, नाटोतर्फ हेर्नुपर्छ होइन। त्यसले प्रश्न के भन्दा चाहिँ इरान र अमेरिकाको मात्रै होइन होइन, यो मल्टिपलर वर्ल्डको भनेर त त्यहाँनिर आइसकेको थियो। यो सक्सेस हुँदैन भन्ने कुरा त त्यहाँनिर देखिसकेको थियो। ठ्याक्कै त्यही भयो, होइन, त्यही भयो। त्यसले अब जुन रूपमा रसियनहरूले ट्रम्पलाई निर्वाचन पूर्व उनीहरूले बोकेका थिए, सम्भवतः ट्रम्प जस्तो एउटा पटमूर्खबाट अमेरिकी एकल प्रभुत्व जो साम्राज्यको यस्तै व्यक्तिबाट किन गलत नेतृत्व भयो भने नि त्यो सकिने हो, होइन। नेतृत्व यस्तो खालको पटमूर्ख नेतृत्व भयो भने त छिटो समाप्त हुन्छ। सम्भवतः त्यो आकलन पनि हुन सक्छ भन्ने कुरा अहिलेको घटनाक्रमले चाहिँ देखाउँदैछ। त्यसले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट पनि बुझ्नुपर्ने हुन्छ। धन्यवाद।